नमस्ते, आज म हजुरहरूलाई चिसो पानीले नुहाउनुका केही फाइदा गइरहेको छु। चिसो पानीले हुन त हामी जाडो महिनामा चिसो पानीले नुहाउन एकदमै गाह्रो पर्छ अथवा असजिलो हुन्छ अथवा सट्टै त्यो चिसो पानीले नुहाइहाल्नलाई हामी सकिँदैन। तर पनि त्यसका धेरै फाइदाहरू रहेछन् चिसो पानीले नुहाउनुका, होइन। त्यो आज हामी हजुरहरूलाई छोटकरीमा केही कुराहरू बताउन गइरहेको छु। अनि हामीले चिसो पानीले नुहाउने गरियो भने चाहिँ नि त्यो रोग प्रतिरोधात्मक क्षमता बढाउँदो रहेछ क्या। अनि चिसो पानीले नुहाउँदा के हुन्छ भन्दाखेरि चाहिँ त्यो जुन शारीरिक प्रतिरक्षा प्रणालीलाई चाहिँ एकदम स्ट्रङ बनाउँछ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ जाडो याममा लाग्ने जस्तै रुगाखोकी अरू सामान्य नर्मल कुराहरू चाहिँ लाग्नबाट जोगाउँछ अथवा लाग्न दिँदैन। रक्त सञ्चार एकदमै राम्रो बनाउँदछ, होइन। किनभने चिसो पानीले नुहाइदियो भने चाहिँ के हुन्छ, छालाका नसाहरू सङ्कुचित हुन्छ, होइन। अनि पुरा सङ्कुचित भएर चाहिँ त्यो नसाहरू एकदम सक्रिय हुन्छन् है। सक्रिय भएपछि रक्त सञ्चार पनि सक्रिय भयो र रगत सम्बन्धीका जुन समस्याहरू हुन्छन् त्यो कम हुने रहेछ है। चिसो पानीले नुहाउनलाई चाहिँ हामीलाई के हुँदो रहेछ भने एकदमै स्फूर्ति अथवा ऊर्जा जगाउँदो रहेछ क्या, होइन। बिहान बिहानै चिसो पानीले नुहाइयो भने चाहिँ हामी अलिअलि निन्द्रा लागिरहेको हुन्छ, होइन, त्यो पनि हटाउने भयो। त्यस्तै आलस्यहरू छ, होइन, त्यस्तोपन पनि हटाइदिएर हामीलाई एकदमै शक्तिमा एनर्जेटिक अथवा फुर्तिलो बनाउने भयो। कपालका रोगहरू पनि कम लाग्न दिन्छ अथवा छाला तथा कपालका रोगहरूलाई पनि हामीलाई लाग्न दिँदैन है। त्यसो भन्यो भने चिसो पानीले नुहायो भने चाहिँ शरीरमा हुने जुन तेल छ अटोमेटिक रूपमा आउने, स्वस्फूर्त रूपमा आउने त्यो तेललाई चाहिँ जोगाइराखेर चाहिँ छाला तथा कपाल सम्बन्धीको रोग पनि कम गर्दो रहेछ। अनि चिसो पानीले नुहायो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई त्यो मानसिक तनाव पनि कम हुँदो रहेछ क्या। चिसो पानी नुहाइसकेपछि चाहिँ हाम्रो के छ भन्दाखेरि स्नायु प्रणालीलाई चाहिँ सक्रिय बनाउँछ, जसले गर्दाखेरि चाहिँ त्यो तनाव चिन्ता जस्तो कुराहरू चाहिँ कम लाग्न सक्दो रहेछ। अर्को महत्त्वपूर्ण फाइदाहरू भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ हामीलाई कपालमा चायाको समस्याहरू छ भने पनि चिसो पानीले नुहाउने गरियो भने चाहिँ त्यो चाया सम्बन्धीको समस्याहरू चाहिँ कम हुने अथवा नहुने हुन सक्छ है। त्यस्तै अब हामीलाई जाडो चिसो पानीले नुहाउन चाहिँ अलिकति सुरुमा नुहाउन चाहिँ निकै गाह्रो पर्छ, होइन। नुहाइसकेपछि चाहिँ त्यो पुसपास पारेर बाहिर निस्केपछि तातो फिल हुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ चिसो पानीले नुहाउनु धेरै निकै नै उपयुक्त हुन्छ। धेरै कमजोर मान्छेहरूले नुहाउनु हुँदैन, होइन। तर अब सामान्य मान्छे ठिकठाक स्वास्थ्य भएको मान्छेलाई नुहाउँदा चाहिँ राम्रै हुँदो रहेछ। हस्, धन्यवाद। नमस्ते, आज हजुरहरूलाई म चिसो पानीले नुहाउनुका बेफाइदाहरू हजुर थोरै भए पनि बताउन गइरहेको छु। पहिलेको भिडियोमा हजुरहरूलाई त्यो चिसो पानीले नुहाउनुका फाइदाहरू चाहिँ हजुरलाई के के छन्, के कस्ताहरू फाइदा पुर्याउँछ चिसो पानीले नुहाउँदा भन्ने बताएको थिएँ भने आज हजुरहरूलाई चाहिँ त्यो चिसो पानीले नुहाउँदाका बेफाइदाहरू चाहिँ के के छन् भन्ने कुरा चाहिँ बताउन चाहन्छु है। चिसो पानीले नुहाउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यदि शरीर कमजोर छ एकदमै अथवा बिरामी छ, कमजोर छ भने चाहिँ त्यो के हुन्छ भन्दाखेरि चाहिँ एकदमै रुगाखोकी तथा चिसोले लाग्ने समस्याहरू चाहिँ छिटो आउन सक्छ, होइन, चिसो पानीले नुहाउँदाखेरि, होइन। पानीले नुहाउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाड जोड्नेहरूको समस्या अथवा हाड जोड्ने दुख्ने समस्या छ भने चाहिँ त्यसले झन् दुखाउन सक्छ क्या, होइन। मांसपेशी रक्तचापमा पनि असर गर्न सक्छ। किनभने अब चिसो पानी नुहाउँदाखेरि चाहिँ भित्र रक्तनलीहरू चाहिँ अचानक खुल्छन्, होइन। अचानक खुल्ने हुनाले चाहिँ त्यो रक्तचाप बढ्ने तथा मुटुहरूको समस्यामा आउन सक्छ है, अथवा मुटुमा समस्या आउन सक्छ। अब धेरै चिसो पानीले नुहाइयो भने पनि छाला सम्बन्धीको समस्या आउँदो रहेछ क्या, होइन। त्यो धेरै चिसो पानीले, होइन, ठिक ठिक चिसो ल्याउनु त ठिकै हो, धेरै चिसो नुहाइयो भने चाहिँ छाला सुक्खा हुने, सुक्खा भइसकेपछि त्यो शरीरको तेलको मात्रा चाहिँ कम हुने, कम हुनाले चाहिँ छालामा समस्या आउने अथवा छाला सुक्खा हुने, सुक्खा भएपछि चिलाउने, चिलाएपछि अन्य सङ्क्रमण पनि हुने, फैलाउने सक्ने सम्भावना हुन्छ। अनि अब त्यो चिसो पानीले नुहाइयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी सबैलाई थाहा छँदैछ, होइन। चिसो पानीले नुहाइयो भने टकडक्क टाउको खान्छ, होइन। त्यो चिसो पानीले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ त्यो टाउको पीडा अथवा टाउको दुखाइ हुनसक्छ क्या है, टाउको दुखाइ पनि बढ्न सक्छ। त्यो चिसो पानीले नुहाइयो भने शरीरमा अचानक झट्का लाग्छ, जस गरी विशेष गरी बिहानहरू नुहाइयो अथवा थाकेको बेला नुहाइयो भने चाहिँ झट्ट चिसो पानी हालिहाल्यो शरीरमा भने चाहिँ शरीरमा झट्का लाग्न सक्छ, त्यसले अन्य समस्या पनि सिर्जना गर्न सक्छ है। अझै धेरै छन् बेफाइदाहरू, होइन। त्यस कारणले गर्दाखेरि हामीले यो चिसो महिना छ, चिसो महिनामा चाहिँ एकदमै सजग भएर है।
कसरी चाहिँ हाम्रो शरीरलाई सहज हुन्छ। सकिन चिसो पानीले नुहाउन सकिएन भने चाहिँ तातै पानीले नुहाउँदा पनि बेटरै हुन्छ। हस् त, धन्यवाद।